यो चाहिँ बाघचाल बोर्ड हो है साथीहरू, हेर्नुहोस् है कस्तो मजाको छ, हेर्नुहोस् है। हजुर, आज हामी बाघचाल बोर्ड कसरी बनाउने भन्ने विषयमा हामी जानकारी दिनेछौँ। त्यो बाघचाल बोर्ड बनाउन के के चाहिन्छ, के के सामान चाहिन्छ र कसरी बनाउने, त्यो बोर्ड कसरी बनाएर हामीले खेल्न सक्छौँ। त्यस्तो बोर्ड प्रायः जसो हामीले त्यस्तो बोर्डहरू बनाएर खेलेको हामीले देख्न सकेका छैनौँ नि। आज हामी बाघचाल बोर्ड कसरी बनाउने त्यो तरिका हामी सिकाउँदैछौँ है साथी। बाघचाल बोर्ड बनाइरहेको छौँ हामीहरू। देख्न सक्नु सबै साथीहरूले राम्रोसँग हेर्नु होला है, कसरी बनाउने भन्ने कुराहरू हुनसक्छ नि त। सबैलाई केही पनि छैन बाघचाल बोर्ड बनाउनु। ल, सजिलो तरिका सिकिरहेको छु ल हजुरहरूलाई। ल, चारैपट्टिको घेरो बनाइसक्यौँ। अब हामी यसलाई बिचबाट एउटा घेरो बनाउन चाहिरहेको छ साथीहरू। अब तेर्सो घेरो है साथी। अब हामी तेर्सो घेरो भएपछि अब यस्तो खालको घेरो साथी, यस्तो खालको घेरो भन्नु साथीहरू। अब यस्तो खालको घेरो साथीहरू, यस्तो खालको घेरो भयो भने साथी। अब हामी यस्तो खालको घेरो कोर्दैछौँ। अब यस्तो खालको घेरो कोर्दैछौँ। फेरि अब छेउको साइडको एउटा घेरो घेर्दैछ साथीहरू। अब हामीले अन्तिम घेरो घेर्दैछौँ साथीहरू। थोरै बाङ्गो भयो। अब हामीले यसलाई अनावश्यक कुराहरू चाहिन्न, ठ्याक्क कति ढुङ्गा चाहिने त्यो ढुङ्गा ल्याउँछौँ। त्यसपछि हामी पूर्ण रूपमा यो तयार भइसकेको हुन्छ साथीहरू। यो चाहिँ हामीले खेल्ने बाघचालको यतिखेर बोर्ड बनाइसकेका छौँ, देख्न सक्नुहुन्छ। अब के के चाहिन्छ भन्ने कुरा हामी देखाउन गइरहेका छौँ साथीहरू। अब खेल्ने कुराहरू के के चाहिन्छन् त, के के कुराहरू भयो भने चाहिँ अब हामी खेल्न सक्छौँ त। बाघचाल बोर्ड बनाइसकेका छौँ। यति बेला हामीसँग ढुङ्गालाई चाहिँ हामीले बाख्रा मानेका छौँ र यसलाई चाहिँ हामीले बाघ मानेका छौँ साथी। यसलाई बाघ मान्यौँ, यसलाई हामीले बाघ मान्यौँ, यसलाई बाघ मान्यौँ। यी सबै बाघ भयो, चारवटा बाघ, एक सुरमा, दुई सुरमा, तिन सुरमा। दुईजना खेल्न भयो भने सबभन्दा बेस्ट हुन्छ, एकजना खेल्न मिल्दैन। यो म देखाएको मात्रै हो साथी। अब ल बाघ बाहिर राखेर मैले देखाइसकेको छु, देख्न सक्नुहुन्छ हजुरले।
यसरी हामीले बाघ बाख्रा र सबै थोक तयार पारेर हामीले यसरी यो बाघचाल बनाएका छौँ, बाघचाल बोर्ड बनाएका छौँ। बाघचाल बोर्ड चाहिँ हामीले सबैले तरिका मिलाएर बनाउन जान्दैन। यो ढङ्गले हामीले यसलाई चाहिँ हामीले के भने बाघ मान्यौँ, यसलाई हामीले बाख्रो मान्यौँ। दुईजना खेलाडीहरू भइसकेपछि यसबाट फर्स्ट हुने कि सेकेन्ड हुने कि के हुने भन्ने कुराहरू चाहिँ हामीले त्यो खेलको आधारमा कसरी खेल्यौँ भने चाहिँ हामी सबभन्दा बढी नम्बर ल्याउन सक्छौँ, जित्न सक्छौँ भन्ने कुरा हुन्छ। हामीले यतापट्टि बाघहरू राखेका छौँ। बाघ चारवटा भए पुग्छ, बाख्रा चाहिँ धेरै चाहिन्छ साथीहरू। एउटा 25वटा हुन्छ, एउटा खाली राख्नुपर्छ। 24वटामा हामीले चाहिँ 24वटासम्म चाहिँ हामीले राख्न सक्छौँ। र बाघलाई चाहिँ थुन्नका लागि, ब्रेक गर्नका लागि चाहिँ एउटा कोठो कुनै पनि ठाउँमा रहने हो। एउटा कोठा पनि खान नदिइसकेपछि हामीले चाल्दा चाल्दा एउटा कोठामा पनि तिनीहरूले चाहिँ के गर्थे, बाघलाई थुनिदिने हो। एउटा कोठा कुनै पनि हामीले साइडमा कोठा राखिसकेपछि मात्र यो खेल पूर्णता पाउँछ साथीहरू। त्यही भएर हामीले यस्तो तरिकाले यो चाहिँ बाघचाल बोर्ड चाहिँ यसरी बनाएर हामीले खेल्न पनि सक्छौँ। यो मैले बाघचाल बोर्ड बनाएर हजुरहरूलाई देखाएँ। यो चाहिँ कस्तो लाग्यो हजुरहरूलाई? असाध्यै पनि धेरै राम्रो लाग्यो होला भन्न चाहन्छु। र यस्तो बोर्डहरू प्रायः जसो सबै ठाउँमा बनाउने तरिका पनि थाहा हुँदैन, तरिका थाहा भए पनि यो तरिकाले चाहिँ बनाएको देखेको छुइनँ साथीहरू। त्यही भएर तपाईँले पनि यस्तै तरिकाको बाघचाल बोर्ड बनाउने र खेल्ने आफैले। तपाईँले बनाइदिए कसैले भन्नुपर्छ भन्ने छ छैन नि, आफू खेल्नका लागि आफूले बनाउन सकिन्छ नि। कतिवटा कोठा हुन्छ यसमा? 25वटा। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25वटा। 25वटा 24वटा ढुङ्गा चाहिए, 4वटा बाघ चाहिए, सरी 20वटा ढुङ्गाहरू, ढुङ्गा भनौँ वा बाख्रा चाहिए, 4वटा बाघ चाहिए र चाहिँ एउटा कोठा चाहिँ खाली हुनपर्छ। त्यो चाहिँ खेल्नका लागि, चाल्नका लागि चाहिन्छ। त्यसैले भएर हामीले यो ढङ्गबाट हामीले आज देखाउने प्रयास गऱ्यौँ। हजुरहरूलाई यो कस्तो खालको लाग्यो, बाघचाल चाहिँ बनाउन कस्तो तरिका कस्तो लाग्यो र तपाईँले अवश्य पनि यो राम्रो लाग्यो होला। यो तरिकाबाट खेल्ने अवसर पाउनुभयो भने सबभन्दा बेस्ट तरिकाले खेल्न सकिन्छ साथीहरू भन्न सकिन्छ। त्यही भएर हामीले चाहिँ आज बाघचाल बोर्ड कसरी बनाउने, कसरी खेल्न सकिन्छ र कुन तरिकाबाट खेल्यौँ भने चाहिँ अवश्य पनि हामीले सबभन्दा बढी राम्रो र राम्रो तरिकाबाट खेलेर चाहिँ हामीले प्रदर्शन गर्न सक्छौँ भन्ने कुराहरू हामीले आज देखायौँ साथीहरू। सम्पूर्ण साथीहरूलाई यही तरिकाबाट खेल्नुहोस् र यही तरिकाबाट बनाउनुहोस्। 100% तपाईँले सफल हुनुहुन्छ। 100% तपाईँले यो तरिकाबाट बनाएर चाहिँ खेल्न सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ हामीलाई ढुक्क छ, विश्वास छ, पूर्णतः विश्वास छ। हामीले विश्वास जित्न सकेका छौँ तपाईँहरूमाझ र त्यही भएर हामीले आज चाहिँ बाघचाल बोर्ड बनाउने तरिका, के के सामान चाहिन्छ, कतिवटा कोठा हुन्छ भन्ने कुराहरू हामीले आज बनाएर देखाएका छौँ साथीहरू। यो चाहिँ ठ्याक्कै बाघचाल बोर्ड हो। देख्न सक्नुहुन्छ हजुरले, कोठाहरू ठुल्ठुलो छन्। यता दुईजना भयो भने एकदम बेस्ट तरिकाले यतापट्टि साइडमा बसेर एकजनाले, उतापट्टि भित्ता साइडमा बसेर वा यतापट्टि साइडमा बसेर हामीले खेल्न मजाले सक्छौँ है यो बोर्ड। यो तरिकाबाट हामीले बाघचाल बोर्ड बनाएर धेरैभन्दा धेरै खेल्न सक्छौँ साथीहरू। हेर्नुहोस्, यसरी मैले बनाएर बाघचाल बोर्ड हजुरहरूलाई देखाइसकेको छु साथीहरू। हजुरलाई कस्तो लाग्यो? अवश्य पनि राम्रो लाग्यो होला भन्न चाहन्छु। र आगामी दिनमा पनि योभन्दा राम्रा राम्रा कुराहरू बनाउने, सजिलो तरिकाले बनाएर म हजुरहरूमाझ प्रस्तुत गर्ने बाचा चाहिँ गर्न मैले चाहन्छु, बाचा गरिरहेको छु मैले है। हजुरहरूलाई विभिन्न कुराहरू निःशुल्क हुने कुराहरू पनि देखाएको छु। त्यही भएर हजुरहरूलाई कस्तो लागिरहेको छ त तरिका? अवश्य पनि राम्रो लाग्यो होला भन्न चाहन्छु। र यस्तै खालको बाघचाल बोर्ड बनाएर धेरैभन्दा धेरै साथीहरूलाई चाहिँ यो बनाएर बाँड्ने गर्नुहोस्, देखाउने गर्नुहोस्। अवश्य पनि तपाईँहरूलाई पनि फाइदा हुन्छ। आफूले खेल्नका लागि नै बनाउनु पर्ने यही तरिका, यही भिडियो तपाईँले अन्तिमसम्म, सुरुदेखि अन्तिमसम्म हेरेर चाहिँ हामीलाई साथ, सपोर्ट र माया गर्नुभयो भने कुनै पनि फरक पर्दैन, कुनै पनि साथीहरूलाई फरक पर्दैन भन्न चाहन्छु। र आगामी दिनमा पनि यस्तै महत्त्वपूर्ण एकदम लाइटली फुल भिडियोहरू लिएर आउने बाचा गर्न चाहन्छु। आगामी दिनमा यस्तै भिडियो लिएर आउँदाखेरि हजुरले हेरिदिनुहोस्, सुरुदेखि अन्तिमसम्म हेर्ने प्रयास गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्, माया गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, नयाँमा सब्सक्राइब गरिदिनुहोस्। हस्त सम्पूर्णलाई।